ल है त नमस्ते सबैजनालाई। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी मामा भान्जा पनि एकदम धेरै सन्चै छौँ।
सन्चै
अनि हजुर एउटा भनाइ नै छ, बेलुकाको पाहुना भनेको चाहिँ के पछाडिबाट हान्नु खोज्दैछु कि क्या? बेलुकाको पाहुना भनेको चाहिँ भगवान सरह हुन्छ अरे, त्यही भएर बास दिनुपर्छ अरे। बेलुकाको पाहुना भनेको चाहिँ भगवानको रूपमा आएको हुन्छ अरे। त्यस्तै अचानक साँझको समयमा, घाम डुबिसकेको समयमा एकदमै पढाइमा चाहिँ कुरा गर्नु पर्दाखेरि एकदमै आलु पाँडे, गोबर दिमागले भरिएको, दिमागमा गोबरे गोबरले भरिएको, हप्तामा स्कुल एक दिन मात्रै जाने, त्यो पनि आमाको कुचोको डन्डी खाएर जबरजस्ती कुट्टै खाँदै स्कुल जाने। यानि कि मेरो एकदम जति तारिफ गर्दा पनि नपुग्ने मेरो पवन भान्जा, मेरो जेठी दिदीको छोरा कान्छा पवन राई आउनुभएको छ। Welcome छ भान्जा, एक्लो छोरो।
एक्लो।
त्यसै कारणले गर्दाखेरि हजुरहरू मेरो भान्जा चाहिँ सुँगुरको मासुमा पल्किने र लिम्बुनीतिर ढल्किने भएकोले भान्जाको लागि आज स्पेसल हाम्रै छिमेकीहरूको लोकल सुँगुरको मासु 2 केजी मेरो भान्जाको लागि र मेरो सबै फ्यामिलीको लागि चाहिँ लिएर आएको छु।
वा,
के भन्छ भान्जा, हस्तान्तरण गर्न चाहन्छु तिमीलाई।
अहिले घोप्टिन्छ र।
कस्तो लागिरहेछ मामा घरमा?
एकदम बबाल लागिरहेछ।
कतिको रुच्छ मासु?
भरे त 2 केजी हो भन्ने।
स्कुल छुट्टी छ कि छैन आज?
छुट्टी छ आज त।
ल ठिक छ, राम्रो पढ्नु, म जस्तो ज्ञानी हुनु, 10मा 3 साल फेल भए पनि हरेस नखानु। ल हजुरहरू, भिडियो मैले अहिले साँझको समय बनाएँ, किन भन्दाखेरि आज मेरो भान्जा आएको उपलक्ष्यमा मैले राति भिडियो पनि Thank you cameraman ज्यूलाई पनि उपहार दिउँला एक लाख।
सहयोगी बन्नुपर्छ।
त्यही मैले साँझमा किन भिडियो सुरु गरेँ भन्दा हजुरहरू अघि दिउँसो चाहिँ फुटबल गेम थियो, पानी परेर भिडियो बनाउनु पाइनँ। सो अब भान्जाको लागि एकैचोटि मासु पकाएर हामी खुवाउनेछौँ है त। Let's see. मम्मीजीलाई हस्तान्तरण गर्न चाहन्छु, लिनुहोस्। कति केजी रे मम्मी भन्नु त ठ्याक्क?
1000 रुपियाँ।
1000 रुपियाँको? तर मासु चाहिँ अलिक सेतो रहेछ नि, रातो मासु मिठो हुन्छ अरे होइन कि के त्यस्तै हुन्छ?
अँ।
मामा हाम्रो सङ्खुवासभाको सुँगुरको मासु कस्तो हुन्छ एकचोटि भनिदिनु न उहाँहरूलाई साँच्चै। त्यो माथिको चाहिँ कस्तो हुन्छ सङ्खुवासभाको चाहिँ?
माथिको त अर्ग्यानिक नि। रातो रातो रसिलो।
सङ्खुवासभामा विशेष चारो के पाउँछ? के भयो गाना ए के भयो सिस्नो गक्लेटो
माथि त अनि हावापानी राम्रो हो नि त।
सङ्खुवासभाको होइन?
सङ्खुवासभाको त रातो रातो मासु हुन्छ। अनि माथि त धार्नीदेखि यस्तो
ढार्ने भनेको चाहिँ कस्तो?
किलोको चलन छैन नि त। यस्तो ठुलो यस्तो डन्ठा, यस्तो यस्तो डन्ठा हुन्छ फलामको, अनि यस्तो फलाम, अनि यस्तो, अनि यस्तो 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 यस्तोको ठाडो ठाडोको तौले ठुलो।
पहिलाको नियम कि अहिले पनि त्यस्तै छ? अहिले पनि?
अँ,
अरे
4 केजी कि त नि त धार्नी।
धार्नेमा चाहिँ
1000 रुपियाँ धार्नीमा, 1000 रुपियाँ धार्नीमा
लगभग कति पर्छ? यति पर्छ?
4 केजीसम्म पर्छ कि त।
आमामा सेविका त्यत्रो पर्दो रहेछ
केजी पर्छ होइन। त्यो फन्ता फन्तामा यतिको यतिको तौलिन्छ हौ अहिले। यतिको ठुलो डन्ठा यस्तो यस्तो होइन, यतिको तौलिन्छ हौ धार, यतिको ठाडो ठाडो।
सङ्खुवासभामा, त्यति धेरै?
अँ, ठुलो ठुलो बन्छ।
यतापट्टि मासु हुन्छ, यतापट्टि धक, र पनि त्यत्रो यस्तो मुनि।
अनि फलामको यतिको ठुलो।
ल ठिक छ। आमा
हामी गयो भने हाम्रो नाममा मासु आइहाल्छ।
सङ्खुवा कत्रो कत्रो बनाऊ मासुको चक्का मामा?
चौबेनीबाट त्यतिको घुरे नि त। अनि ल
आमा पिस कत्रो बनाऊ, ठुलो कि सानो?
ठिकै
आज कान्छी भात धेरै पकाए, 2 माना अलिक बढी हाल।
हुँदैन। अघि बिहान अघि बिहान खाली पेटमा गएको सुबिना सुबिना पछि मलाई दिएर म गोङ गोङ मार्न यति खाइहाल्छु होला जस्तो लाग्यो।
होइन मासुसँग त धेरै, यत्रो मासुसँग त धेरै खानुपर्छ हौ।
घर आइपुग्मा त अचार के छ
सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने गीतले भन्न चाहिँ हजुरहरू मेरो पनि फेभरेट भनेको चाहिँ सुँगुरकै मासु है। लोकल कुखुरा भन्दा पनि सुँगुरै मनपर्छ मलाई चाहिँ।
है।
तर अचानक चाहिँ हजुरहरू don't mind है, यस्तै छ, अलिकति कालो भएछ किनकि मासु कमै खाइन्छ नि त अहिले। मासु खाँदाखेरि पनि हामीले काटिहालेकै ल्याउँछौँ क्या दोकानबाट, मासु पसलबाट।
यो लाइटर पनि छैन नि।
यसो कहिलेकाहीँ सुँगुर काट्नु छ छिमेकीहरूले, त्यति बेला मात्रै युज गर्ने हो क्या यो हाम्रो अचानक। त्यही भएर अचानक चाहिँ फोहोरै पर्छ, तर पनि हामी मासु पखाल पुखाल गरेर मात्रै पकाउनेछौँ।
ब्रोइलर ल्याउँदा काटिहालेको ल्यान्छ के त?
अँ त्यही त, कसो अरे ब्रोइलरको मासु ल्याउँदाखेरि काटिहालेकै ल्याइन्छ, त्यही भएर अचानक चाहिँ हाम्रो छिमेकीहरूको मासु काट्दाखेरि मात्रै काम चलाउँछ।
काटिहालेको ल्याउँछ।
त्यही भएर चाहिँ हाम्रो छिमेकीहरूको सुँगुरको मासु आज 2 केजी ल्याइयो।
छिमेकी घरको खै हौ
भान्जा पाहुना विशेष आउनु भएको छ।
के मासु के अरे
हेरौ है साथी हो, हेरौ ल है,
मेरो भुँडी त देख्यो तिमीहरू।
ल है।
नमस्ते गर्नु, नमस्ते। हजुर के हो छोरो? मासु यो हजुर
ओइ नुन दलेको
प्या। नमस्ते गर्नु त, नमस्ते। अबि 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 काट्नु। काट्ने हो।
दौडा उचालिदिउँ।
निकाल। हात काट्छ है मासु काट्ने मान्छे।
ल सबलाई पुग्ने काट्नु त। ल हजुरहरू मैले चाहिँ फाइनली काटिसकेँ, यहाँ काटिसकेँ मैले चाहिँ यति भयो। ल यता चाहिँ हाम्रो सन्देश सरको घर। आज चाहिँ यहाँ भतिस्नी र भाउजू मात्रै हुनुहुन्छ। भाउजूजी दाजु कहाँ जानुभएको छ भनिदिनुहोस् त प्रष्ट मेरो माया गर्नुहुने युट्युब परिवारलाई।
कमल।
तपाईँ चाहिँ के सब्जी खानुहुन्छ त? अब यता कान्छी र सन्देश सरको लागि त मासु उतै हुन्छ सबैको लागि।
मेरो साग पकाउँदैछु।
हजुर यस्तो छ है, 2 केजी मासुमा अब यता हाम्रो भतिस्नीको लागि पनि हाम्रोमै सब्जी भयो, आज भात मात्रै पर्यो होइन।
फर्सीको साग,
अनि सन्देश सरको लागि पनि सब्जी उतै, तर हाम्रो भाउजूले चाहिँ सुँगुरको मासु खानुहुन्न। के के को मासु खानुहुन्न तपाईँले? सुँगुर
सुँगुरको, भैँसीको।
त्यो खाँदा चाहिँ भाउजू बिरामी हुनुहुन्छ कि के? तपाईँलाई जिउ चिलाउँछ कि के हुन्छ?
जिउहरू चिलाउँछ। पहिले त बिमार हुन्थ्यो, त्यसरी चिलाउँथ्यो नि सानो हुँदा।
ल ठिक छ, भाउजूको चाहिँ त्यसो भए बिचरा हामीलाई चाहिँ अब मासु, भाउजूले चाहिँ मासु सुँगुरको खानुहुन्न र कुखुराको त ल्याउनु पर्ने थियो, लोकल कुखुरा मात्रै खानुहुन्छ भाउजूले। भाउजूको चाहिँ आज साग मात्रै छ। This is काँक्राको अचार, प्याज, this is tomato, this is लसुन। इङ्ग्लिस हो, ठुटे इङ्ग्लिस। धनियाँ हालेर अहिले उता फुपालाई दिनु, फुपालाई, बाजेलाई, बाजेलाई
सिजन छैन धनियाँ पनि।
देऊ यता।
बाजे भएकोमा लानु नि त, बाजे भएकोमा ल।
खोपा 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 यी भन्नु खोपा
उयो नै निक्लिँदैन त हौ मामा, बोर्छ नै निक्लिँदैन त।
खोपा खोपा।
धनियाँ त के रस नहाल्ने कान्छी दाल बनाउँछ न त।
यो साल लाउनु
धनियाँ र
हाँ
फोटो
ग्रेभी खाने क्या, ग्रेभी धेरै रस पनि रुच्दैन कि।
चिपो चिपो चिपो।
अनि म चाहिँ यहाँनिर सब्जी पकाउँदैछु। अनि भर्खर फ्राई हुँदैछ सुँगुरको मासु। अनि मैले यहाँ सुँगुरको मासुमा चाहिँ के के हाल्दैछु भने यहाँ रहेको छ प्याज अनि मिट मसला, लसुन अनि टमाटर। कस्तो घिनलाग्दो देखिरहेको छ कि क्यामेरामा चाहिँ, तर त्यस्तो खालको घिनलाग्दो चाहिँ छैन है, होइन, फोहोर फोहोर खालको देखिरहेको छ नि त। अनि अब किचन भनेको यस्तै नै हुन्छ होइन, खिचडी मिचडी के के राख्दाखेरि यस्तै भइरहन्छ। अनि मलाई चाहिँ धेरै त्यो जिराहरू मन पनि पर्दैन होइन। अनि पहिला नानी पेटमा हुँदाखेरि चाहिँ जिरा मलाई खासै मन नपरेर अहिलेसम्म मलाई खानु पनि मन पर्दैन। अनि म मासुमा जिरा पनि हाल्दिनँ। अनि भरे एकछिनमा चाहिँ हामी अनि पानी रस हालिसकेपछि चाहिँ अनि धनियाँ हाल्नेछौँ। अनि आज चाहिँ किन मासु पाक्दैछ त हाम्रो घरमा भन्दाखेरि स्पेसल हाम्रो भान्जा आउनुभएको छ, अनि उहाँहरूको लागि पनि, अनि हामी सबैजनाको लागि, फ्यामिलीको लागि पनि, अनि सन्देश दाजुहरू हुनुहुन्छ, अनि भाउजूले चाहिँ खानुहुन्न नि त, अनि दाजुहरूको लागि पनि पकाउँदैछु मैले चाहिँ। अनि कस्तो हुन्छ त पाकिसकेपछि म तपाईँहरूलाई देखाउनेछु।
हामीले चाहिँ हजुरहरू अहिलेसम्म हुन्छ नि यत्रो भइसक्यो होइन, अहिलेसम्म हामीले ग्यास चाहिँ युज गरेकै छैनौँ क्या घरमा। त्यही भएर हामीले चाहिँ अनि अहिलेसम्म पनि हामीले यसरी दाउरा खोजेर एकदम चुलोमा नै खाना सब्जी पकाउँछौँ। ग्यास चाहिँ अलिकति त्यो चलाउने बानी पनि छैन क्या, अनि अलिकति डर लाग्छ ग्यास चलाउनु चाहिँ, त्यही कारणले गर्दा त्यो चलाउनु जान्दिनँ नि त म त, त्यही भएर चाहिँ अलिक डर लाग्छ र यस्तो भयो, यस्तो भयो। सुन्छु ल बास्ना कस्तो छ कान्छी? आधा गन्ध आउँदै आम्मामा खाउँ खाउँ लाग्दो। पन भान्जा,
आमा नखाने होला खाइहालेको।
पन भान्जा चाहिँ राजा है हजुरहरू, हामीले छुट्टै कलरमा दिएको छौँ। भान्जीलाई यो अलिकति हालिदियो, भान्जीलाई अचार धेरै पिरो होला होइन।
ए तातो न तातो।
भान्जाजीलाई एकै हातले हाम्रो सन्देश सरलाई मम्मीले पुर्याइदिनुहुन्छ होला।
Thank you.
नमिठो भयो होला 5 स्टार होटलमा खाने हाम्रो पवन भान्जालाई। नमिठो भयो होला, मिठो मानेर खाइदिनु पर्यो।
मिठै छ त।
भान्जी मिठो छ? टेस्ट गरेर त पवन भान्जालाई भात देऊ।
खोले त खान्छ नै खोइलो खोर्साना र त
पर्खिरहेको छ कति बेला खुवाउँछ भनेर।
मासु थोरै खाएन।
पोलेको त्यही भएर त यसलाई दिक दिक भइरहेछ त। पोलेको मासु धेरै खानु त। ल त हजुरहरू, हामी सबै फ्यामिलीले खाना पनि खाइसक्यौँ होइन। आज मैले दिउँसो भ्लग किन बनाउनु पाइनँ भन्दाखेरि आज कस्तो बौलेको क्या, पानी यति पऱ्यो हजुर, यति पऱ्यो, कसम होला कुरै नगरौँ होइन। अनि अघि पानी कति परेको थियो भनेको चाहिँ म थोरै क्लिप राखिदिन्छु ल। अघि भाइहरूको गेम थियो नि त, दिउँसो गेम थियो, तरै पनि गेम पानी पर्दा पनि रोकिएन। फुटबल लभर भएपछि यत्तिको चाहिँ हुनुपर्छ। हाम्रो गाउँको भाइहरूको गेम पनि थोरै हेरिदिनुहोस् है त ल।
यताको एक बाहिर गोल छिरेको छ। अब यो हामी दुईमा।
हेर न त्यहाँ। भिडियो भइरहेछ है। हजुरले देखिहाल्नु भयो होला होइन, यस्तो पानीमा पनि भाइहरूले गेम खेलिरहेको थियो। यतिको जोस जागरलाई चाहिँ सल्युट गर्नैपर्छ यार। सो त्यही हो। अनि आज राति भ्लग पनि गरेँ, खासै राम्रो मनोरञ्जनको टाइपको भ्लग पनि भएन, बट म चाहिँ ह्याप्पी छु किनभने भान्जा आयो। विशेष गरी thank you so much हजुरहरूलाई। भोलि चाहिँ म एकदम राम्रो भ्लग सकेसम्म मनोरञ्जन दिने खालको भ्लग लिएर आउनेछु। तरै पनि जस्तो नराम्रो भिडियो बनाए पनि तपाईँले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, thank you so much यो कुराको लागि। कुन कुन ठाउँबाट हजुरहरू यसरी माया गर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला आफ्नो ठेगानाको। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनु, आफ्नो ख्याल राख्नु। भोलिको नयाँ भ्लगको साथ तपाईँको माझ उपस्थित हुनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।